किन छुटे ओली र लेखक?
अवधि उपरान्त यी रिट निवेदक केपी शर्मा ओली र रमेश लेखकलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पुरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तहकिकातको कार्य सम्पन्न गरी जे जो गर्नुपर्ने हो गर्नु गराउनु भनी प्रत्यक्षीहरूका नाममा परमादेश जारी भएको अवस्था छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई हाजिर जमानीमा छाड्ने निर्णय भएको छ।
उहाँलाई अहिलेको समयमा हाजिरी जमानीमा जिम्मा लगाइएको।
सर्वोच्च अदालतको आदेशअनुसार दुवैलाई छाड्ने निर्णय भएको प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता एसपी पवन भट्टराईले जानकारी दिए। प्रवक्ता भट्टराईका अनुसार आवश्यक परेको समयमा उपस्थित हुने गरी दुवैलाई छाड्ने निर्णय भएको छ।
उहाँलाई अहिलेको समयमा हाजिरी जमानीमा जिम्मा लगाइएको छ।
परिवारलाई।
हजुर। Thank you.
अहिलेसम्म दुवैजनाको सामान्य बयान मात्रै सुरु भएको थियो। जेनजी आन्दोलनसँग सम्बन्धित विषयमा प्रमाण सङ्कलन गरेर प्रमाणहरू अनुसारको बयान भइसकेको थिएन। स्रोतले भन्यो, सर्वोच्चको बाध्यकारी आदेशका कारण हाजिरी जमानीमा छाड्ने निर्णय भएको हो। ओली र लेखक आज छुटे पनि लगत्तै पूरक बयानका लागि बोलाइनेछ। स्रोतले भन्यो, अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइनेछ। प्रहरीले दुवैजनामाथि भदौ 23 को जेनजी आन्दोलनमा हेलचेक्राइ गरेर ज्यान मार्ने कसुर गरेको आरोपमा चैत 14 गते पक्राउ गरेको थियो। उनीहरू विरुद्ध भदौ 23 गते भएको घटनासँग सम्बन्धित जाँचबुझ आयोगले अनुसन्धान गर्न सिफारिस गरेको थियो। चैत 13 गते प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा बसेको मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो।
सम्वत 2082 साल भदौ 23 र 24 गते प्रदर्शनका क्रममा भएको घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेका प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने। क उल्लेखित आयोगले सिफारिस गरेका व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गर्ने सिफारिस बमोजिम गर्ने र दोस्रो अन्यका हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन गर्ने।
उक्त निर्णयसँगै दुवैजनालाई पक्राउ गरिएको थियो।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ। पक्राउ होइन, उहाँ आफै जानुभयो। पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उनको निवास बाट पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँ लिएर आइएको छ।
उनीहरूलाई जिल्ला अदालतबाट पहिलो पटक 5 दिन, दोस्रो पटक 2 दिन र पछिल्लो पटक 5 दिनको म्याद थप गरिएको थियो। उक्त म्याद गैराती सकिएसँगै आज उनीहरूलाई छाड्ने निर्णय भएको हो। चैत 23 गते सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले उनीहरूमाथि फेरि म्याद नथप्न परमादेश जारी गरेको थियो। ओली र लेखकले सर्वोच्च अदालतमा आफूहरूलाई गैर कानुनी थुनामा राखेको भन्दै बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए। उक्त रिट सर्वोच्चले खारेज गरेको थियो।
बन्दी प्रत्यक्षीकरण चाहिँ खारेज भएको अवस्था छ भने त्यसमा चाहिँ केही परमादेशहरू जारी भएको छ, जसमा चाहिँ यो काठमाडौँ जिल्ला अदालतबाट 2082 चैत्र 22मा भएको जुन आदेश थियो त्यो समयावधि हो, त्यो चाहिँ त्यो कार्य सम्पन्न भयो, मुद्दा चल्ने नचल्ने निर्णय भएमा सोही अनुसार र सो हुन नसकेमा तत्पश्चात अर्थात् तेस्रो पटक म्याद थपको अवधि उपरान्त यी रिट निवेदक केपी शर्मा ओली र रमेश लेखकलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पुरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तहकिकातको कार्य सम्पन्न गरी जे जो गर्नुपर्ने हो गर्नु गराउनु भनी प्रत्यक्षीहरूका नाममा परमादेश जारी भएको अवस्था छ।
तर परमादेश जारी गर्दै तेस्रो पटक थपिएको हिरासतमा राखेर अनुसन्धान गर्न लिएको म्याद अब फेरि नथप्न भनेको हो। परमादेशमा भनिएको थियो, उनीहरूको हकमा चैत 21 देखि लागू हुने गरी तेस्रो पटक 5 दिनको म्याद थप अनुमति गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट भएको आदेश अनुसारको समय अवधिमा अनुसन्धान कार्य सम्पन्न भई मुद्दा चल्ने वा नचल्ने निर्णय भएमा सोही अनुसार र सो हुन नसकेमा तत्पश्चात अर्थात् तेस्रो पटक थपिएको म्याद थपको अवधि उपरान्त यी रिट निवेदक केपी शर्मा ओली र रमेश लेखकलाई प्रक्रिया पूरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तहकिकातको कार्य सम्पन्न गरी जे जे गर्नुपर्ने हो गराउनु भनी परमादेश जारी गरिएको छ। सर्वोच्च अदालतले ओली र लेखकको बयान दिएको बन्दी प्रत्यक्षीकरण रिट खारेज गर्दै न्यायिक हिरासतमा राखेको विषयलाई गैर कानुनी हिरासतमा राखेको भन्न नमिल्ने व्याख्या गरेको थियो। अदालतले फाइल र मिसिलका आधारमा ओली र लेखकलाई म्याद नथप्ने 4 कारण दिएको थियो। सर्वोच्चले काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई भतिजाको जिम्मा जमानीमा छाडेको तथ्यलाई पहिलो आधार मानेको छ। दोस्रो, दुवैजना मातापिताको निधनपछि असौजमा रहेको कुरालाई आधार मानेको छ। ओलीका बुवा र लेखककी आमाको निधन भएकाले दुवैजना शोकमा छन्। त्यस्तै पूर्व प्रधानमन्त्री ओली त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना भई विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा उपचाररत रहेको भन्ने अस्पतालको पत्रबाट देखिएकाले उनको अनुसन्धान प्रक्रिया छिटो टुङ्ग्याउन अदालतले भनेको छ। चौथो, दुवैजनाको सरकारी वकिलले बयान लिइसकेको कुरालाई आधार मानेको छ। उक्त आदेशअनुसार अनुसन्धान सकिएको भए सरकारी वकिलको कार्यालयले मुद्दा चलाउने वा नचलाउने निर्णय गर्न समेत भनिएको थियो। तर अनुसन्धान नसकिएकाले अहिलेलाई उनीहरूलाई हाजिरी जमानीमा राखिएको हो।
तपाईँलाई देखाउन चाहन्छौँ पूर्व गृहमन्त्री तत्कालीन अवस्थाका गृहमन्त्री जेनजी आन्दोलनको क्रममा जुन खालको घटना घटेको थियो त्यस बखत उहाँ गृहमन्त्री हुनुहुन्थ्यो र यति बेला उहाँलाई सरकारी वकिलको कार्यालयबाट प्रक्रिया पुरा गरेर लगिँदैछ अदालतमा। सम्भवतः आज पेशी।